निवर्तमान प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान नदिन आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको सिफारिस। अनुमति बेगर काठमाडौँ उपत्यका समेत छाड्न नपाउने। आन्दोलनपछि मुलुकको राजनीतिले नयाँ मोड लिएसँगै जेनजी पुस्ताका अगुवाहरू एकताबद्ध रूपमा अघि बढ्ने तयारीमा। आन्दोलनको एजेन्डाका लागि वार्ता टोली गठन। धरानका मेयर हर्क साम्पाङद्वारा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। प्रक्रिया भने दशैं बिदापछि मात्र अघि बढ्ने। भारतको तामिलनाडुमा अभिनेता विजयको र्यालीमा भागदौड हुँदा मृत्यु हुनेको संख्या 40 पुग्यो। र एसिया कप क्रिकेटको उपाधिका लागि इन्डिया र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। विदेश भ्रमणमा रोक लगाउन सिफारिस गरिएको सूचीमा निवर्तमान प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाल हुनुहुन्छ। आयोगले उनीहरूलाई स्वीकृति बेगर काठमाडौँ उपत्यका समेत छान्न नपाउने व्यवस्था गर्न आग्रह गरेको छ। छानबिन र जाँचबुझको सिलसिलामा उनीहरू अनुसन्धानको दायरामा रहेको भन्दै त्यस्तो सिफारिस गरिएको आयोगले जनाएको छ। आयोगका सदस्य विज्ञानराज शर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा सो विषय उल्लेख गरिएको छ। त्यस्तै आयोगले प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञसहितको जनशक्ति आवश्यक देखिएकाले त्यसको व्यवस्था गर्न गृह मन्त्रालयलाई पत्राचार गर्ने निर्णय समेत गरेको छ।
दुई दिनको आन्दोलनपछि मुलुकको राजनीतिले नयाँ मोड लिएसँगै फरक फरक कित्तामा देखिएका जेनजी पुस्ताका अगुवाहरू एकताबद्ध रूपमा अघि बढ्ने भएका छन्। त्यसका लागि उनीहरूले आधिकारिक वार्ता टोली गठन गरेका छन्। जेनजी आन्दोलनको जनादेशलाई संस्थागत गर्नका लागि प्रधानमन्त्रीको रोहबरमा रहेर राष्ट्रपतिसँग संवाद गर्न भन्दै युवाहरूले टोली बनाएका हुन्। वार्ता टोली गठन भएको बारे जानकारी दिँदै जेनजी प्रतिनिधि प्रवेश दाहालले भन्नुभयो,
अहिलेको विषम परिस्थितिलाई न्याय गर्नका निम्ति र देशको खाका जुन तरिकाले हिजो प्रधानमन्त्रीबाट आएका ती जुन जुन खालका देशमा सम्बोधन गर्दै गर्दा आएका ती कुराहरू छन्, प्रत्यक्ष कार्यकारीको निर्वाचनको माग गरेको हो र हामीले राष्ट्रपतिसँग वार्ता गर्नका निम्ति यो टोली सार्वजनिक गरेका छौँ र यो वार्ता टोलीले राष्ट्रपतिसँग सम्झौता गर्नेछ र सम्झौता गरेर न्याय गर्नेछ। जसरी भए पनि हामीले वार्ता गर्नुपर्ने र यो आन्दोलनलाई चाहिँ निर्गोल गर्नुपर्ने र आन्दोलनको एउटा यो वास्तविकता बुझाउनु पर्ने भएको हुँदा यो हामी यसरी अघि बढिरहेका छौँ।
भदौ 23 र 24 गते भएको आन्दोलनपछि जेनजीहरू विभाजित भएको भन्दै टिप्पणी भइरहेका बेला उनीहरूले औपचारिक संयन्त्र तयार पारेका हुन्। उनीहरूले जेनजी पुस्तालाई कसैबाट परिचालित भनी लगाएको आरोपको प्रतिवाद समेत गरेका छन्। टोलीका सदस्य दाहालले भन्नुभयो,
हामीलाई धेरैजना व्यक्तिहरूले परिचालित भन्न खोजिरहेछन्, तर हामी कोहीबाट परिचालित छैनौँ। हामी जेनजीहरू एक छौँ र एकजुट हुनेछौँ र यो विषम परिस्थितिमा जेनजीहरू एकजुट छ भन्ने कुरामा हामी हिजो मात्रै हामीले भेटघाट गरेर मिराज ढुङ्गाना, पुरुषोत्तम यादव जस्ता व्यक्तिहरूसँग भेटेर हामीले संवाद मार्फत हामी निर्गोलमा पुगिसकेका छौँ। साथै हामीले सुदन गुरुङसँग पनि सल्लाह गरिसकेका छौँ र सुदन गुरुङको पनि हामीलाई साथ छ।
वार्ता टोलीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र दुई कार्यकाल मात्र प्रधानमन्त्री हुनुपर्ने लगायत माग अघि सारेका छन्। आफूहरूको मागबारे दाहालले भन्नुभयो,
आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने, कार्यकारी प्रमुखको पदावधि दुई कार्यकाल भन्दा बढी हुन नपाउने व्यवस्था गर्ने, साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचन पछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने।
वार्ता टोलीका सदस्य दाहालले आफूहरूको अभियानमा जेनजीका अर्का अगुवा सुदन गुरुङको समेत समर्थन भएको दावी गर्नुभएको छ। टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, कासिफ मोहम्मद मिया र अर्पित कुँवर छन्। टोलीमा घाइते र शहीद परिवारका तर्फबाट थप 3 जनालाई सहभागी गराइने भएको छ। जेनजी आन्दोलनकी सक्रिय सदस्य रक्षा बम भने सो टोलीमा संलग्न हुनुभएको छैन।
सरकारले जेनजी आन्दोलनका क्रममा घाइतेको पहिचान र प्रभावकारी उपचारको व्यवस्था मिलाउनका लागि परिचय पत्र वितरण गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भन्नुभयो,
भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। स्वास्थ्य तथा जनसंख्या घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ।
मन्त्रिपरिषदको बैठकले मुगलिन पोखरा सडक खण्ड अन्तर्गत मुगलिनदेखि मर्स्याङदी जलविद्युत गृहसम्म गोर्खातर्फको क्षेत्रमा थप सडकको रेखाङ्कन गर्ने प्रक्रियाका लागि स्वीकृति दिएको छ। त्यसबारे मन्त्री खरेलले भन्नुभयो,
मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तर मुगलिन बजारको पारीपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारीपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गर्ने र सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख सल्लाहकारमा पत्रकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल्सिना नियुक्त हुनुभएको छ।
गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिँदै धरान उपमहानगरपालिकाका मेयर बनेका हर्क साम्पाङले दल बनाउनु भएको छ। साम्पाङले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। उहाँले दलको नाम राष्ट्रिय श्रम संस्कृति पार्टी प्रस्ताव गर्दै चुनाव चिन्ह माटोको ढिस्को दिन माग राख्नु भएको छ। दल दर्ताका लागि साम्पाङले पेश गरेको कागजात रुजु गर्ने प्रक्रियामा रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगका अनुसार सबै मापदण्ड पूरा भएमा दशैं बिदा सकिएपछि दल दर्ता हुनेछ। साम्पाङले 2079 सालको स्थानीय तहमा लौरो चिन्ह लिएर उम्मेद्वारी दिनुभएको थियो। उहाँले 20,000 भन्दा बढी मत ल्याएर धरानको मेयर जित्नु भएको थियो। जेनजी आन्दोलनपछि प्रधान सेनापति अशोक राज सिगदेलसँगको भेटमा सहभागी भएका साम्पाङ र काठमाडौँका मेयर बालेन शाह बीच भने सामाजिक सञ्जालमा आपसी टीका टिप्पणी समेत भएको थियो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध गलत प्रचार भइरहेको दावी गर्नुभएको छ। सञ्चारकर्मीसँग कुरा गर्दा प्रवक्ता महतले सभापति देउवालाई निरुत्साहित गराउन विभिन्न अफवाह फैलाइएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
हाम्रो पार्टी सभापतिले यत्रो चाहिँ लोकतान्त्रिक आन्दोलनमा लगातार लड्नु भएको छ। हिजो चाहिँ शाही कालमा अनेकौं उहाँलाई लान्छना लगाएर पनि उहाँहरूलाई डिमोरलाइज गर्ने कोसिस भयो, तर डिमोरलाइज हुनु भएन। र अहिले पनि अनेकौं खाले अफवाहहरू फैलाएर यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर अहिले पासपोर्ट लिएर चाहिँ भाग्दै थियो भन्नेसम्म अनर्गल प्रचार गरियो। उहाँ कुनै चाहिँ अपराधी होइन।
प्रवक्ता महतले सभापति देउवाले पासपोर्ट बनाएको विषयमा समेत गलत भाष्य बनाइएको भन्दै आपत्ति जनाउनु भएको छ। देउवाले देश छाड्नुपर्ने कुनै कारण नभएको महतको भनाइ थियो।
पासपोर्ट लिने हरेक नेपालीको हक छ र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो साङ्घातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन।
सभापति देउवा र उहाँकी पत्नी आरजू देउवाले असोज 3 गते सार्वजनिक बिदाको दिन पासपोर्ट बनाएको विवरण सार्वजनिक भएका छन्। सो विषयलाई लिएर विरोध भइरहेका बेला कांग्रेसका प्रवक्ताको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले अखण्ड नेपाललाई नवनिर्माण गर्नु परेको भन्दै कुनै परनिर्भरता वा भूराजनीतिक चक्रव्यूहमा नफसी आफै बाटो तय गर्ने सामर्थ्य राख्नुपर्ने बताउनु भएको छ। बडा दशैंको शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नुपर्ने उल्लेख गर्नुभएको छ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई ग्रहण गर्नुपर्ने उहाँको भनाइ छ। युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने पूर्व राजा शाहले उल्लेख गर्नुभएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले शान्ति सुरक्षालाई मजबुत बनाउने सरकारको प्रयासमा सहयोग गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै संवेदनशील समयमा सेवा प्रवाहमा समस्या नहुने वातावरण सुनिश्चित गर्दै आवश्यक संयन्त्र र तयारी मिलाउन आग्रह गरेको हो। सार्वजनिक बिदा तथा चाडपर्वको समयमा सर्वसाधारणको आवतजावतमा कठिनाई, अपराधका घटनामा वृद्धि, महँगी तथा कालोबजारीको सम्भावना साथै सार्वजनिक सेवा र आपूर्तिमा अवरोध हुनेतर्फ आयोगले सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसैबीच आयोगले दशैं, तिहार र छठ जस्ता प्रमुख चाडपर्वको बिदाका दिनमा पनि आफ्ना कार्यालय खुला राख्ने निर्णय गरेको छ।
ट्राफिक प्रहरीले सवारी साधन चलाउँदा सतर्कता अपनाउन आग्रह गरेको छ। काठमाडौँमा आयोजित ट्राफिक वाक कार्यक्रममा बोल्दै ट्राफिक तथा प्रहरी अधिकारीहरूले सो आग्रह गरेका हुन्। चाडपर्वलाई लक्षित, सुरक्षित र दुर्घटना रहित बनाउन ट्राफिक नियमको पालना गर्नुपर्ने उनीहरूको भनाइ छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले सवारी चलाउँदा चर्को आवाज निकाल्ने गरी सवारी नचलाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
सवारी साधन चढेपछि बाटोमा हिँड्ने मान्छेलाई बेवास्ता गर्नु, कानै फुट्ने गरी हर्न बजाउनु अनि त्यो ठुल्ठुलो आवाज निकाल्ने, मापदण्ड विपरीतका सवारी साधनहरू चलाइराख्नु, यस्ता कुराहरूलाई पनि सम्पूर्ण बौद्धिक शिक्षित वर्गहरूले यो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ। समाजलाई अनुशासित भई हिँड्दा लेन डिसिप्लिन, यो लेन सभ्यतापूर्ण व्यक्तिको लागि त्यो एउटा पर्खाल हो। त्यो लेन आफ्नो लेनमा चलाएर लेनमा धेरै लकपकाइकन चलाउँदाखेरि एउटा अनुशासित किसिमले चलाउने हुन्छ र अर्कोलाई डिस्टर्ब हुँदैन।
जेनजी आन्दोलनका क्रममा ट्राफिक प्रहरी कार्यालय र पोस्ट समेत जलाइएपछि सवारी व्यवस्थापनमा समस्या देखिँदै आएको छ। चाडपर्वको समयमा मादक पदार्थ सेवन गर्ने, तीव्र गतिमा सवारी गुडाउने तथा लागू पदार्थको सेवन गर्दा बढी दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
जेनजीको प्रदर्शनका क्रममा सुनसरी स्थित झुम्का कारागारबाट फरार भएका कैदीहरूमध्ये हालसम्म 50 जना कैदीलाई धरानबाट पक्राउ गरिएको छ। झुम्का कारागारबाट 1575 कैदी फरार भएका थिए, जसमध्ये धरानबाट मात्र हालसम्म 50 जना कैदीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषणबाबु राईले जानकारी दिनुभयो। पक्राउ परेका सबै कैदीबन्दीलाई कारागार लगिएको छ। फरार भएका कैदीमध्ये आजसम्म 991 जना पक्राउ परेको र केही आफै फर्किएको झुम्का कारागारका जेलर राम निरौलाले जानकारी दिनुभयो।
यसैबीच भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका कैदीबन्दी र थुनुवा लुकीछिपी बसेको भेटिए प्रहरीलाई खबर गर्न जिल्ला प्रशासन कार्यालय गोर्खाले आग्रह गरेको छ। कारागारबाट भागेका कैदीबन्दी र थुनुवाले आपराधिक गतिविधि गर्न सक्ने अवस्थालाई मध्यनजर गरेर लुकीछिपी बसेको भेटिए प्रहरीलाई खबर गर्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले बताउनुभयो। त्यस्तै आन्दोलनका क्रममा सुरक्षा निकायबाट हात हतियार तथा बन्दोबस्तीका सामग्री लुटेर लुकाई छिपाई राखेको सूचना प्राप्त भए प्रहरीलाई खबर गर्न प्रशासनले सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। आन्दोलनका क्रममा विभिन्न कारागारबाट फरार भएका 12 जना कैदीबन्दीलाई गोरखा प्रहरीले पक्राउ गरिसकेको छ।
यसैबीच भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट फरार भएका आयुष पालुवा ताप्लेजुङमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी विवेक बस्नेतका अनुसार ताप्लेजुङको फुङलिङ नगरपालिका साथ दोखो घर भएका उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। फुङलिङ नगरपालिका 6 आलु चौकमा साथीको घरमा लुकीछिपी बसेको सूचनाका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर ज्यान गुमाएका सुनसरीका दुईजना मृतकका परिवारले सरकारी राहत पाएका छन्। इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि प्रदर्शनका क्रममा प्रहरीको गोली लागि मृत्यु भएका अभिषेक श्रेष्ठ र मोहन सरदारको परिवारलाई सरकारी राहत रकम प्रदान गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। उनीहरूका परिवारको ब्याङ्क खातामा संघीय तथा प्रदेश सरकारबाट आएको राहत र क्षतिपूर्ति रकम पठाइएको मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रीपरिषद बैठकको निर्णय अनुसार मृतक परिवारका लागि राहत स्वरूप 10 लाख र क्षतिपूर्ति बापत 5 लाख गरी 15 लाख रकम गृह मन्त्रालयबाट प्राप्त भएको थियो। कोशी प्रदेश सरकारबाट 1 लाख रूपैयाँ किरिया खर्च बापत जिल्ला प्रशासन कार्यालयमा आइपुगेको थियो। दुवै निकायबाट प्राप्त रकम सम्बन्धित पीड़ित परिवारलाई प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी मिश्रले जानकारी दिनुभयो।
गत भदौ 23 र 24मा नेपालमा भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाका कारण अमेरिकी सरकारले आफ्ना नागरिकलाई नेपाल यात्रा नगर्न आग्रह गरेको छ। अमेरिकी सरकारले ट्राभल एडभाइजरी जारी गर्दै अमेरिकी नागरिकलाई अनावश्यक वा सम्भव भएसम्म नेपाल यात्रा नगर्न भनेको हो। जेनजी आन्दोलनको क्रममा सेप्टेम्बर 8-9 मा हिंसात्मक गतिविधि समेत भएकाले भ्रमणका लागि नेपाल यात्रा तत्काल नगर्न र यात्रामा रहेकालाई अमेरिकी सरकारी निकायको सम्पर्कमा आएर सुरक्षित रहन ट्राभल एडभाइजरीमा आग्रह गरिएको छ।
बर्दियामा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। घटनामा ठाकुर बाबा नगरपालिका 9 शिवपुर बस्ने 42 वर्षीय सीता खत्रीको मृत्यु भएको हो। राति धान खान आएको हात्तीलाई धपाउन जाँदा हात्तीले आक्रमण गरेको बर्दिया राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र नेपालका लागि जापानका राजदूत माएदा तोरू बीच शिष्टाचार भेट भएको छ। मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपालको परिवर्तित अवस्था, नेपाल जापान बीचको ऐतिहासिक सम्बन्ध र जापानले नेपालको आर्थिक सामाजिक विकासमा पुर्याइरहेको सहयोगका विषयमा छलफल भएको थियो। छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको थियो। उहाँहरूबीच निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग परियोजना, तनहुँ जलविद्युत आयोजना लगायतबारे कुराकानी भएको बताइएको छ।
नेपाल आयल निगमले आफ्ना डिपोहरू दशैं बिदाको अवधिमा समेत खुलाउने भएको छ। पेट्रोलियम पदार्थको माग उच्च हुने जनाउँदै निगमले पालो पालो गरी डिपोहरू सञ्चालन गरिने जनाएको हो। निगमका 13वटा शाखा तथा डिपो मध्ये वीरगञ्ज शाखा र दाङ डिपो 4-4 दिन खुल्नेछन्। त्यस्तै बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रादेशिक कार्यालयहरू 3-3 दिन खुल्नेछ भने बाँकी डिपोहरू 2 दिन खुलाउने तयारी गरिएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। बालोई नामक आँधीको जोखिम बढेपछि भियतनामका 2,50,000 नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। झन्डै 1 लाख सैन्य कर्मचारी परिचालन गरी उनीहरूलाई अन्यन्त्र सारिएको हो। प्रति घण्टा 130 किलोमिटरको दूरीमा रहेको आँधीका कारण सरकारले विभिन्न विमानस्थलबाट प्रवाह हुने सेवा समेत बन्द गरेको छ। औसतभन्दा दोब्बर गतिमा रहेको सो आँधीले शक्तिशाली हावा, भारी वर्षा, बाढी, पहिरो र तटीय क्षेत्र डुबानमा पार्ने जस्ता जोखिम निम्त्याउन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भियतनामको सबैभन्दा ठूलो सहर दानाङबाट 2,10,000 बढी नागरिकलाई अन्यन्त्र सार्ने काम भइरहेको छ भने अन्य विभिन्न जोखिमयुक्त क्षेत्रमा पनि स्थानान्तरणको काम तीव्र पारिएको छ। आँधीका कारण चारवटा विमानस्थल बन्द गरिएको छ।
भारतको तमिल अभिनेता विजय थलापतिको सभामा भागदौड मचिँदा बालबालिका सहित कम्तीमा 39 जनाको मृत्यु भएको छ भने यसलाई पुनः सुन्नुहोला। भागदौड मचिँदा बालबालिका सहित कम्तीमा 40 जनाको मृत्यु भएको छ भने 95 जना गम्भीर घाइते भएका छन्। तीमध्ये 10 बालबालिका र 16 जना महिला रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विजयको राजनैतिक पार्टीको देशव्यापी यात्राको क्रममा आयोजित सो सभामा ठूलो भीड जम्मा भएको थियो। हजारौंको संख्यामा भीड जम्मा भएको स्थानमा भागदौड मचिँदा सो दुर्घटना भएको हो। विजय आगामी वर्षको सुरुवातमा हुने राज्य निर्वाचनको पूर्व तयारी स्वरूप प्रचारमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो घटना अत्यन्तै दुखद रहेको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा यस घटनामा आफ्नो प्रियजन गुमाएका परिवारप्रति समवेदना पनि व्यक्त गर्नुभएको छ। अभिनेता विजयले पनि प्रति मृतकका परिवारलाई 20 लाख रुपैयाँ र घाइतेको उपचारका लागि 2 लाख रुपैयाँ राहत दिने घोषणा गर्नुभएको छ।
अब खेल प्रसङ्ग। मङ्सिर 6 गते शनिबार हुने धारा नेपालगञ्ज म्याराथनको 11औं संस्करणका लागि दर्ता खुला गरिएको छ। असोज मसान्तसम्म गरिने दर्ता शुल्कमा 20% छुट दिएको आयोजकले जनाएको छ। यस वर्ष म्याराथन पुरुष खुला, हाफ म्याराथन पुरुष तथा महिला खुला, 10 किलोमिटर पुरुष तथा महिला खुला, 5 किलोमिटर स्कुल स्तरीय छात्र एवं छात्रा, 5 किलोमिटर स्कुल स्तरीय छात्र एवं छात्रा, 5 kilometre corporate run, 3 kilometre kids run, 3 kilometre अभिभावक फन रन, त्यस्तै 3 किलोमिटर व्हिलचेयर रन समावेश गरिएको छ। वर्ल्ड रनिङको साझा संस्था Association of International Marathon and Distance Race एम्सबाट मान्यता प्राप्त नेपालको सहज रुट मानिने धारा नेपालगञ्ज म्याराथन, हाफ म्याराथन र 10 किलोमिटरतर्फ शीर्ष 10 जनालाई नगदसहित पुरस्कार प्रदान गरिनेछ। त्यसैगरी 5 किलोमिटरमा शीर्ष 5 जनालाई र 3 किलोमिटरतर्फ शीर्ष 3 जनालाई नगदसहित पदक पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ।
र एसिया कप क्रिकेटको फाइनलमा आज इन्डिया र पाकिस्तान बीच उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। एसिया कपको 17औं संस्करणसम्म आइपुग्दा इन्डिया पाकिस्तान पहिलो पटक फाइनलमा आम्ने सामने हुन लागेका हुन्। दुबई स्थित दुबई अन्तर्राष्ट्रिय स्टेडियममा हुन लागेको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। गत बिहिबार बंगलादेशलाई हराएसँगै पाकिस्तान एसिया कपको फाइनल पुगेको हो। T20 फर्म्याटमा भइरहेको खेलको समूह चरण र सुपर फोरमा इन्डियाले बाजी मारेको थियो। इन्डिया अपराजित हुँदै फाइनल प्रवेश गरेको हो भने पाकिस्तानले समूह चरण र सुपर फोरमा इन्डियासँगै हार बेहोरेको थियो। फाइनलमा इन्डिया जितको उच्च मनोबलसहित उत्रनेछ भने पाकिस्तान यसअघिका हारको बदला लिने मनासयका साथ उत्रनेछ। इन्डिया र पाकिस्तान बीच अन्तर्राष्ट्रिय क्रिकेटमा फाइनल खेल 13औं पटक हुँदैछ। यसअघि भएका 12 फाइनलमा 8 पटक पाकिस्तान र 4 पटक इन्डियाले जित निकालेको थियो। 2017को आईसीसी च्याम्पियन्स फाइनलमा दुवै टिमले अन्तिम पटक उपाधिका लागि भिडेका थिए। सो प्रतियोगितामा पाकिस्तानले बाजी मारेको थियो। इन्डियालाई पाकिस्तान विरुद्ध कुनै पनि प्रमाणको उपाधि भिडन्तमा अन्तिम पटक सन् 2007मा जित मिलेको थियो। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।